रिसिया। धामीले गाउने मुन्दुमलाई रिसिया भनिन्छ, तर साहित्यिक विधामा यसलाई कविता पनि भन्ने चलन छ। त्यसैले रिसिया भनेको कविता हो। पासुङ। सामान्य अर्थमा पासुङ भनेको आफूभन्दा जेठोलाई सम्बोधन गरिने शब्द हो, तर किराँती समुदायमा उमेरले पनि जेठो र ज्ञानबुद्धिले पनि जेठोलाई बोलाउँदा पासुङ भनेर सम्बोधन गरिन्छ। बुढा भन्नु र पासुङ भन्नुमा अन्तर छ। उमेरमा जेठो सबैलाई बुढा भनिन्छ, तर ज्ञानले पनि जेठोलाई पासुङ भनिन्छ। धिलुङटो। सामान्य भाषामा धिलुङटोलाई ठुलो ढुङ्गा अथवा म्हैपाको लुङटो भनिन्छ, तर मुन्दुमी भाषामा धेलुङटो भनेको सबैले पूजा गर्ने ठुलो ढुङ्गोलाई धिलुङटो भनिन्छ। मैया पाछा। दाजुभाइलाई मुन्दुममा मैया पाछा भनिन्छ। मर्दा पर्दा हरेक कार्यमा दाजुभाइ जम्मा भएर सल्लाह गरिन्छ। त्यसै अनुसार आआफ्नो कामको बाँडफाँड गरिन्छ। यसरी सल्लाह गर्दा मैया पाछालाई बोलाइन्छ। थ्यारपलुङ। गाउँ सभा बसेर छलफल गर्ने ठाउँलाई थ्यारपलुङ भनिन्छ। यसलाई खाम्बातिम पनि भन्ने चलन छ, तर नियमित बसेर हरेक कुरामा छलफल गर्ने थलोलाई खाम्बातिम र प्राज्ञिक छलफल बहस गर्ने ठाउँलाई थ्यारपलुङ भनिन्छ। निवासिम। वासिम भनेको जाँड हो, तर वासिमको अगाडि नि थपेर निवासिम भयो भने त्यसलाई चोखो जाँड भन्नुपर्दछ। घरमा पूजा गर्न बनाइएको चोखो जाँडलाई निवासिम भनिन्छ। निवासिम चाहिँ कुनै देवी देवताको नाम गरेर पकाएको हुन्छ र पूजा गर्ने दिन मात्र खोलिन्छ र पूजा गरिसकेपछि सबैले खाने चलन छ। वाबुरी छिबुरी। सामान्य भाषामा चिन्डोलाई वाबु र कुभिन्डोलाई छिबु भनिन्छ, तर मुन्दुमी भाषामा वाबुरी छिबुरी भनिन्छ। वाबुलाई जीवनको प्रतीक र छिबुलाई मृत्युको प्रतीकको रूपमा मान्ने चलन छ। वाबु चाहिँ मानिस जन्मेदेखि बाँचुन्जेल हरेक क्रियाकलापमा प्रयोग गरिन्छ भने छिबुरी चाहिँ मान्छे मर्दा मृतात्माहरूको बाटो काट्दा प्रयोग गरिन्छ। सोरोवापा। वापा भनेको भाले हो, तर सोरोवापा भनेको देवताको नाम भाकेर पालेको कुखुरा बाँच्न थालेपछि त्यसलाई सोरोवापा भनिन्छ। सोरोवापा छिप्पिएको भाले भनेर पनि बुझिन्छ। सोरोवामा। पोथी कुखुरालाई सोरोवामा भनिन्छ। सोरोवामा भन्नासाथ सोरो भनेको केटा वा भाले भन्ने अर्थ पनि लाग्न सक्छ, तर सोरो भनेको फुल पार्न लागेको पोथी कुखुरा हो। धामी वा नछुङहरूले मुन्दुममा सोरोवामा भनेर रिस्या गाउँछन्। चिखिम। सामान्य अर्थमा सबै मानिस बस्ने सबै ठाउँलाई घर भनिन्छ। मुन्दुममा गाइने चिखिम पनि घर नै हो, तर यो चिखिम भनेको कुलपित्र राखिएको घर हो। हरेक वर्ष उधौली र उभौलीमा यो चिखिममा चुला पूजा गर्ने गरिन्छ। सापाडु। काँसे बटुकोलाई सापाडु भनिन्छ, तर किराँती पुर्खाले बनाएको काँसको बटुकोलाई सापाडु भनिन्छ। यो सापाडु बटुको एक आपसमा ठोकियो भने यसको आवाज 10 मिनेटसम्म बजिरहन्छ, जसलाई मौलिक सापाडु भनिन्छ। माङखिम। किराँतीहरूले अनुष्ठान गर्ने ठाउँ रहेको थलो, पूजा गर्ने घर। साफोप्ते। साफोप्ते भनेको किराँती पुर्खा तयामा, खियामा र रैछाकुलेका मामालाई कथामा साफोप्ते भनिन्छ। किराँती संस्कारमा माउलीलाई सम्मान गरिन्छ, त्यसकारण नानीको छेवर, पास्नी र विवाहमा माउली रीत गरिन्छ। मे। आगो। किराँतीहरूले आगोलाई शक्तिको रूपमा पूजा गर्दै आएका छन्। किराँतीको चुलामा जहिल्यै पनि आगो हुनुपर्छ। चुलामा आगो मर्यो भने अशुभ मान्ने गरिन्छ, त्यसकारण हरेक मुन्दुमी अनुष्ठान गर्दा आगो चाहिन्छ। हुइलुङ। चुलालाई हुइलुङ भनिन्छ। किराँतीहरू निधनपछि पनि बाँचिरहन्छ भन्ने मानिन्छ। राम्रो तरिकाले मरौ भएकाको रुङ्री अथवा आत्मा चुलामा बस्छ भन्ने मान्यता छ। त्यसैले चुला अर्थात् हुइलुङ किराँतीहरूको पुर्खा बस्ने थलो हो। वासी ढिकु। घरको छानोको पानी खस्ने ठाउँ, यो ठाउँमा उभिनु बस्नु हुँदैन भन्ने मान्यता छ। किराँती संस्कारमा नराम्रो तरिकाले मरौ भएका पुर्खाहरूको आत्मा यहाँ बस्छ भन्ने मान्यता छ। लडेर, सुनिएर, पोलेर वा उमेर हुँदै मरेकाहरूलाई नराम्रो मरौ भनिन्छ। यस्ता किराँती पुर्खाहरूको आत्मा बस्ने ठाउँ भएकोले यो वासी ढिकुलाई त्यति राम्रो ठाउँ मानिन्न, त्यसकारण यहाँ बस्नु उभिनु हुँदैन भन्ने मान्यता छ।